नेपाल र इन्डियामा हाम्रो यहाँ दुईजनाले बराबर हात मिलाउँदै हुनुहुन्छ।
1, 2, 3।
ल गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी बिहान बिहानै 4 बजे नै उठेर हामी सन्दकपुरको यात्रामा निस्कन लागिरहेछौँ। सन्दकपुर चाहिँ यहाँबाट हिँड्नको लागि चाहिँ 4-5 घन्टा जस्तो लाग्छ। हामीलाई चाहिँ ड्राइभ गरेर जाँदाखेरि चाहिँ 2-2.5 घन्टा जस्तो लाग्छ होला। त्यहाँ चाहिँ दामी सनराइज हेर्नुपर्ने हुन्छ आज गएर। हामी चाहिँ पारिवारिक यात्रा छ। ल अब गाडीमा गएर भेटौँ ल।
त्यहाँ त हावाले आफैले कोर्छ।
ल हामी निस्क्यो है, अब गाडीमा चढ्दैछौँ। यस्तो छ। ल सेकेन्ड सिटमा बस्नु त
हामी चाहिँ
हो, हामी त दामी भएछ नि। ल भन्छ अब हामी चाहिँ सन्दकपुर पुग्छौँ है मजाले।
पाइलट
हाम्रो सिट यस्तोमा रहेको छ यहाँ, किनभने निन्द्रा नपुगेको भएर हामी सुत्दै जाने भन्ने प्लान हो।
यता टाला भेनाले चाहिँ सेलेक्सन गर्यो।
ल
लो, welcome to Sandakpur.
bed होइन भेना, यहाँ त कस्तो मजा आउँछ नि हौ। म त तलै बस्छु लास्टमा नै यसरी हो, यो पछाडि राख्ने, भेना पनि तलै बस्नु।
बस्नु तपाईँ।
ल ओके, अब हामी हिँड्छौँ। ल हामी चाहिँ लगभग अब चाहिँ पुग्न पुग्न लाग्यौँ। यस्तो अप्ठ्यारो बाटो छ यो माथि माथितिर चाहिँ। अनि म एक्लै भयो अहिले, पछाडि आनन्द बसिरहेको छु। भेनाजु पनि अगाडि जानुभयो, सिट खाली नै छ। अनि त्यही भएर म चाहिँ एकदम यो हालतमा यो टक्क कालो म्याट्रेस स्याट्रेस ओढेर बसिरहेको थिएँ। अब चाहिँ एकछिन भिडियो खिच्दै खिच्दै जान्छु माथि बसेर। यस्तो छ हालत चिसोले। अब त्यही माथि हो, धेरै टाढा पनि छैन। यस्तो अवस्था छ गाडीको चाहिँ हाम्रो। अब हामी धेरै छैन पुग्नलाई, मन्दिर चाहिँ यतातिर हो। आजको मौसम यस्तो छ सन्दकपुरको, पुग्न लागेको बर्बाद। अनि तर पनि हामीलाई माथि पुगेपछि केही हुन्छ कि भन्ने आशा छ। हाम्रो दाजु यस्तो अवस्थामा हुनुहुन्छ, लौरे पुरै खत्तम छ, खत्तम आज। ल
यस्तोमा त बसेकै हो भन्नु त।
ल सन्दकपुर चाहिँ आइपुग्यो हामी टपमा। यहाँभन्दा अलिकति माथि जानुपर्ने हो। मौसम यस्तो छ अब। ल सन्दकपुरको मौसम अहिले यस्तो छ। हामी चाहिँ अब सन्दकपुरको टपमा जानको लागि हिँड्दैछौँ, गाडीदेखि छोडेर अलिकति माथिसम्म। साथीहरू यसरी आइरहेको अवस्था छ। गाह्रो रहेछ अवस्था यहाँनिर चाहिँ। यो पहाड चढ्नु अलिकति अप्ठ्यारो छ। ओह, म्याट्रेस स्याट्रेस पनि बोकेर तान्दैछ भान्जीले माथि बसेर खानालाई। आज चाहिँ हामी मात्रै भएको भएर आनन्दले बस्ने भन्ने कुरा छ है। खुट हेर्नु त चिसो अनि आमामामामा यसरी आइपुग्यो है हामी टपमा। आमामामामा अनि सक्नै पर्छ यहाँ त। अर्को
स्वागत छ है बुहारी, ल भान्जीलाई स्वागत छ यो अग्लो चुचुरोमा, भण्डेलाई स्वागत छ है।
यस्तो यो चाहिँ
ल है
धन्यवाद छ दाजु, धन्यवाद। यस्तो छ यहाँको टप हो यो चाहिँ सन्दकपुरको। एकछिन मकै सकै खान्छौँ अनि भयो भने टाइम ल्याप्स साइम ल्याप्स खिच्छौँ मजाले, बोल्न पनि राम्रोसँग भएको छैन चिसोले। त्यस्तो छ अवस्था माथि टपको चाहिँ। यही हो खाने हामी अहिले।
ओहो, करेन्ट पनि
ल बस ठुली यतापट्टि।
ल। यस्तो हेल्थीमा आएर करेन्ट सरेन्ट खानु हुँदैन।
फुल तयारी होइन?
यहाँनिर चाहिँ मकै चिया खायो भने चाहिँ
ल
हेर्नु जुन जस्तो देख्छ अब हेर्नु त, जुन जस्तो देख्छ यहाँ।
एकदमै हावा चलिरहेको छ। हामी पुग्न चाहिँ मजाले पुग्यौँ, तर यहाँ चाहिँ मौसम एकदम बिग्रिने भएको भएर राम्रोसँग आज चाहिँ केही देखिएको छैन। नभए चाहिँ यहाँबाट एभरेस्टदेखि लिएर सबै देखिने ठाउँ हो। आज चाहिँ हेर्नु न पछाडि पर्दा लागेको छ, के गर्नु बर्बाद छ।
चिया राख्यो भने पनि ढलिहाल्छ। माउन्ट एभरेस्ट पनि यहाँबाट देखिन्छ।
Thank you so much.
पहाड ढुङ्गा कस्तो ठाउँ होला तपाईँ आफै सोच्नुहोस्। तर तपाईँलाई हामी केही पनि देखाउन सकिरहेको छैनौँ, त्यसको लागि माफी चाहन्छु।
कुचबिहार से 1.5 किलोमीटर, 1.5 घंटे का रास्ता।
दालचिनी
सब ठिक छ नि खबर?
एकदम खबर सब ठीक ठाक।
जाडोले कस्तो बनाएको छ? जाडोले कस्तो बनाएको छ?
चाय, पॉपकॉर्न और इतना अच्छा खाने पीने का उधर भी नहीं मिला था मुझे। इतना अच्छा वहाँ पर भी नहीं मिला।
सेलरोटी पनि खाने हो? सेलरोटी खाने हो? सेलरोटी
हाँ
ल ल ल ल
हाँ, মজা আসলো, অনেকটা উপরে উঠলাম, নতুন বন্ধু, সব নতুন ফ্রেন্ডস। এখানে এসে এত সুন্দর পপকর্ন, চা, তেল রুটি, এত কিছু খেলাম যে সকালবেলা আর ব্রেকফাস্ট করতে হবে না।
सेलरोटी।
इतना ब्रेकफास्ट हो गया है कि सुबह ब्रेकफास्ट करने की जरूरत नहीं है। बहुत अच्छा लगा सबसे मिलके यहाँ पर, सब इतना फ्रेंडली है, फ्रेंडली है लोग मैं बहुत कम देखा हूँ, बहुत अच्छा फ्रेंडली।
हाइट में ब्रेकफास्ट मिल गया।
हाइट पे, इतना हाइट पे ब्रेकफास्ट मिल गया और इतना ज्यादा पॉपकॉर्न से रोटी, चाय, वो भी दो दो टाइप का चाय।
जय हो।
Thank you.
औ हिजो आएको हो यता चाहिँ?
नहीं नहीं नहीं, कल कल
कल आयो। अनि कहिले फर्किने? आजै फर्किने?
कल टुमलिंग पे, परसों टुमलिंग में थे और कल संदकफू में थे, आज निकल जाएंगे।
निकल जाएंगे ल ठिक छ, धेरै धेरै धन्यवाद, स्वागत छ, welcome.
नहीं निकल जाएंगे। ठीक है, धन्यवाद। Thank you, thank you, thank you सबको।
ल thank you.
1 2 3।
ओ
नहीं होगा, नहीं होगा, नहीं टूटा, नहीं टूटा,
ला हो मैले भनेको
मैले
नहीं टुटा
नहीं टूटा।
यो लास्ट मैले
ठ्याक्कै
त्यत्रो चस्मा चस्मा भनेको
फ्लेक्सिबल वाला रहेछ यो,
फ्लेक्सिबल है ना, नहीं टूटेगा।
बर्बाद भयो नि।
धन्न केही भएन नि।
अरे कुछ नहीं होगा,
टुट गया होगा।
सरी भन्नु, सरी।
अरे कोई नहीं।
हामी चाहिँ सन्दकपुरको एकदम टपबाट छौँ अहिले।
हात त झरौँ।
अनि हाम्रो चाहिँ हिजो सेकेन्ड म्यारेज एनिभर्सरी थियो, सबैजनाले घरमा मनाइदिनु भयो, यसको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हामी यहाँबाट सम्झिन्छौँ। ह्याप्पी म्यारेज एनिभर्सरी भन्छु मेरो मायालाई पनि।
ह्याप्पी एनिभर्सरी। आज पनि हो नि त इङ्ग्लिस डेट त,
त्यसो छ, इङ्ग्लिस डेट आज हो। त्यसो हुँदाखेरि टपमा पुगेर चाहिँ मैले सबैभन्दा धेरै मिस, तिमीले के मिस गर्यो भन त?
नेपाली डेट चाहिँ हिजो हो। मैले जाडो भयो केही मिस गरेँ,
यस्तो त छ मान्छेहरू। मैले चाहिँ सबैभन्दा धेरै चाहिँ मेरो ससुराबा मामालाई मैले एकदम मिस गरेँ, किनभने सन्दकपुर आउनको लागि एकदम एक्साइटिङ हुनुहुन्थ्यो मामा चाहिँ, आउनु पाउनु भएन त्यही भएर।
मिस चाहिँ अघि सबैलाई गरेँ होइन, तर जाडो भयो।
अनि मैले त सबैजना मेरो परिवार, अब हामी उता युकेमा हुने भाइहरू बहिनीहरू सबैजनालाई सम्झिरहेको छु, किनभने सबैजनालाई सँगै एकैचोटि यहाँ आउन मन थियो, यसपालि मिलेन, अब अर्को अर्को चोटिमा आउनुपर्छ। भाइहरूलाई पनि मिस गर्छु। ल अब तल लागौँ, जाडो छ।
Bye bye.
यस्तो छ अवस्था दोस्त लोकको, यस्तो चिसो छ,
हात झर्न आँट्यो पन्जा लगाएर पनि।
घाम पो लाग्यो यार। आमा वाउ, हिँड्दाखेरि खै के जस्तो, बस्दाखेरि तोर्मा जस्तो। हाम्रो ठुली कस्तो राम्रो बाटो चाहिँ यस्तो छ।
हामी चाहिँ यसरी पनि हिँड्न सक्छौँ यहाँतिर, तर साथीहरूलाई हिँड्नको लागि निकै गाह्रो हुने अवस्था देखिन्छ।
ढाका टोपी क्या सुहाएको मुस्कानैमा मोह।
बिगार्दा नि केही हुँदैन, झन् राम्रो हुन्छ। अलिअलि मुभ पनि गरौँ थोरै। यो चाहिँ हामी शेर्पा च्यालेटमा छौँ। म्यागी हुन्छ, थुक्पा है, थुक्पा बेटर होला सायद। हजुर, भेज मोमो यस्तो छ यतातिर, के भन्नु अब हामीले। ल अब मिठो मिठो थुक्पा आयो हाम्रो सन्दकपुरको थुक्पा, यस्तो टाइपको छ, मिठो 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 थुक्पा खाने। ल हामी सबैजना अब थुक्पा सुरु गरौँ होला होइन। ल
फेरि अहिले
मामा लानु न।
क्यामेरा त्यहाँ छेउमा छ, पछि के भन्नु पाइँदैन फेरि।
अब हामीले डाँडामा दियो ग्वाम के ग्वाम ग्वाम के ग्वाम दिँदैछ आमा। यतापट्टि हाम्रो नेपाल, यतापट्टि इन्डिया, यो नेपाल यो इन्डिया।
हाम्रो नेपालको जङ्गे पिलर यहाँ सिमाना भयो होइन, यो चाहिँ चट्ट लाएर देखिएको छ पछाडि, यस्तो छ।
खै पेन्ट गरेर यहाँ लेखेको त हुने टक्क
अब यो साइड भनेको नेपाल हो तपाईँको, यो साइड भनेको इन्डिया हो। अहिले म ट्याक्क लाएर इन्डियामा छु, इन्डियाको माटोमा।
यहाँ भिडियो खिचेको।
खोलिदिनु साह्रो भुँडी फुट्छ।
यति गऱ्यो भने नेपालमा पुग्यौँ। उहाँ चाहिँ नेपालमा, इन्डियामा होइन नेपालमा उभिराख्नु भएको छ। एकछिन इन्डिया गएर आउनुहोस् त। अँ इन्डिया जाऊ
हजुर, इन्डियामा छु म अहिले।
ल, इन्डिया पुग्यो, नेपाल आउनुहोस् तपाईँ। ल नेपालमा आइपुगिहाल्यो, त्यस्तो छ कुरा। ल नेपाल र इन्डियामा हाम्रो यहाँ दुईजनाले बराबर हात मिलाउँदै हुनुहुन्छ। यता हाम्रो ठुली नेपालमा, हाम्रो छोरी यता सोनी चाहिँ इन्डियापट्टि छन्, त्यस्तो छ कुरा।
नेपालमा।
यता चाहिँ हाम्रो शेर्पा च्यालेट, यो नेपालको होटल रेस्टुरेन्ट सबै छ यहाँ, दामी खालको छ अवस्था। यता चाहिँ सबै इन्डिया हो। अब हामी अगाडि लाग्दैछौँ घुम्दै घुम्दै, मस्तले पारिपट्टि घुमेर फर्किनु पर्ने हुन्छ। यस्तो दामी देखिएको छ यहाँ, झनै लडे। ल अहिले चाहिँ हामी टोटली इन्डियापट्टि। यस्तो रहेको छ ब्याकग्राउन्ड सन्दकपुरको।
आहा, अति ब्युटी छ, दामी। ब्याकग्राउन्डतिर हेर्नुहोस्, यस्तो मजा मजाको घरहरू। हाम्रो दाजु पनि आएर लिँदै हुनुहुन्छ सर्टहरू। यहाँबाट चाहिँ अन्त फोटो खिच्नुपर्ने, बबल दामी। चौरी। हामी चाहिँ यो पहिला सनराइज हेर्न बनाएको स्पटमा जाँदैछौँ। मेघमा लाग्छ 3 घन्टाभन्दा जस्तै जाने होइन, 2-3 दिन पछाडि। यसरी आइपुग्यौँ हामी यहाँ। हुँदैन आज त। कस्तो दामी देखेको छ यो सानो। आज चाहिँ सन्दकपुरमा वेदर एकदम दामी थियो। बिहान सनराइज चाहिँ त्यस्तो राम्रोसँग हेर्न पाइएन। अब हामी चाहिँ योभन्दा माथि पनि जाने प्लान चाहिँ थियो, तर आज फर्किन्छौँ किनभने यहाँ तल एकछिन पूजा पनि गर्नुपर्ने छ। त्यस्तो हुँदाखेरि हामी यहाँबाट फर्किनु पर्ने भयो। यस्तो अवस्था छ सन्दकपुरमा चाहिँ, जहिले पनि चिसो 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 भइरहेको छ। हामी पनि आज चिसोले हुरुक्क पारेको अवस्था त्यस्तो छ कुराहरू। दिदी आउँदै हुनुहुन्छ पछि, भेनाहरू उतै हुनुहुन्छ अझै स्टिल। ल अब चाहिँ हामी मन्दिर दर्शनको लागि जान्छौँ। यो मन्दिर चाहिँ हाम्रो माई खोलाको शिर, माई खोलाको शिरमा दर्शन गर्नको लागि सबैजना आउने जाने गर्छ। यहाँ चाहिँ पानीको एकदमै समस्या छ यहाँ, अनि त्यही पानी माथि सन्दकपुरमा पनि लान्छ, टपमा पनि। हामी चाहिँ आज सन्दकपुर पुरापुरी घुमिसकेर अब हल्का फुल्का मन्दिर दर्शन गर्ने, पूजा गर्ने माई खोलाको उद्गम स्थलमा अनि फर्किन्छौँ। मन्दिर चाहिँ यस्तो छ, होम गर्ने ठाउँ यो, अनि अर्को मन्दिर यता, अनि विशेष हाम्रो सन्दकपुरको उद्गम स्थल मन्दिर चाहिँ यतातिर
मन्दिर चाहिँ तल माई भगवतीको
माई भगवतीको शिर हो भन्दै हुनुहुन्छ दिदीले। त्यो पनि ह नै भन्नु पर्यो। यहाँ नै हो मन्दिर चाहिँ।
जुत्ता पनि खोल्नुपर्छ त, मन्दिर जाँदा
पर्छ नि, खदा सदा पनि छैन नि।
केही छैन, सबै तलै छ।
यहाँ दर्शन गर्छौँ।
ल अब हामी
भर्खरै फेरि लागेको अवस्था छ। अब हामी यहाँ
हामी जुठो मुखाहरू पनि माफ गरिदिन्छ हामीलाई भगवती माताले।
माई खोलाको उद्गम स्थल।
हुन्छ।
माई खोलाको शिर चाहिँ यही हो। यहाँबाट चाहिँ सबै माई खोला यत्रो ठुलो बनिएको उद्गम स्थल। अहिले चाहिँ हामी माई खोलाको चाहिँ शिर उद्गम स्थल जहाँबाट चाहिँ माई खोला उम्रिएको छ, मुहान चाहिँ यहाँ हो। अनि योबाट चाहिँ माई खोला उद्गम स्थल भए पछाडि देशभरि यसको चाहिँ ठुलो स्वरूप बनेर गएको छ। हामी चाहिँ अहिले माई खोलाको शिरको पानी खाँदैछौँ, अलिअलि चढाउँदैछौँ शिरतिर। छर गरेको एकैचोटि बालेको थियो भन्नु चाहिँ हटामिलो गरेछ। अब चाहिँ हामी गाडी भएको ठाउँमा आइपुग्यौँ।
यो चाहिँ हाम्रो गाडी हो,
यता कुनातिर आउने बेला भयो, अर्को गाडी पनि आउँदैछ यहाँ। टासी देलेक लेखेको गाडी आउँदैछ यहाँ। उता फेरि यहाँ
मान्छे कहाँ बस्ने?
भन्छ गरियो दर्शन मजाले।
गाडी हो।
ए उता यस्तो छ
सिसा खोल न, सिसा खोलेपछि देख्छ क्या भान्जा।
पाइलट सिसा डाउन गर्नुपर्ने हुन्छ। भान्जाले
भान्जा बाबुले
घर लाग्दैछु।
मुस्कान दिँदैछ।
घर लाग्दैछौँ। अब हामी सबै कुरा दर्शन गरेर आयौँ मजाले।
हो ल ल।
गाडी चाहिँ बिग्रियो भने तनाव।
तनाव आउँछ नि, डरलाग्दो छ अवस्था। बाटो यस्तो रहेको छ। अरू आफै अब सुरक्षित तरिकाले बस्न पाउनुहुन्छ। यो बाटो पनि अप्ठ्यारो छ यहाँ पनि। यस्तो नाच्छ नि गाडी त, पुरै डान्स गर्छ नि हौ गाडीले त,
भिडियो त नहल्लिँदो रहेछ है।
हल्लिँदैन होइन। कालो पोखरी भन्ने ठाउँमा छौँ। यो चाहिँ कालो पोखरी चाहिँ नेपाल र इन्डियाको एकदमै बोर्डर भएको ठाउँ। अनि यो चाहिँ सन्दकपुर गाउँपालिका, इलामको सन्दकपुर गाउँपालिका माबुमा पर्छ। अनि यहाँ चाहिँ एकजना शेर्पा दाइले कुकुरको फार्म राख्नु भएको रहेछ, भोटे कुकुरको संरक्षणको लागि। अनि यो बजारभन्दा चाहिँ अलिकति माथितिर के कस्तो छ त, किन पाल्नुभयो, किनबेच हुन्छ कि हुँदैन, कस्तो कस्तो कुकुर पाल्नु भएको छ, यस्तो चिसो मौसममा पक्कै पनि यो लेकाली कुकुरहरू हुनुपर्छ, भोटे कुकुर भन्छौँ हामी लोकल भाषामा, त्यो हुनुपर्छ। त्यो हेर्नको लागि यो हाम्रो कृष्ण भान्जा म दाइ जाँदैछु। हामी चाहिँ सन्दकपुरको यात्रा सकेर फर्किँदै गर्दाखेरिको हो यो यात्रा। कुकुर पनि देख्न थालिसक्यो। अब उहाँहरू हुनुहुन्छ भने चाहिँ भित्र खिच्न पाइन्छ होला, नत्र चाहिँ गाह्रो हुन्छ होला। हेरौँ, डरलाग्दो रहेछ त हौ।
कता हुनुहुन्छ नि अनि? हट, अवस्था त गम्भीर रहेछ त, जान सक्ने अवस्था छैन दाइ। हेर्नु न, बाफ्रे, लाइन छ लाइन, कोही हुनुहुन्न होला। बच्चा छैन, कति धेरै है, मान्छे छैन नि। राइट, टन्नै रहेछ टन्नै। यहाँ त मान्छेलाई भेट्यो भने बर्बाद पार्छ होला। यहाँ दाईहरू हुनुहुन्न रहेछ घरमा कोही पनि। अब कसैलाई सोधेर गर्ने भन्ने कुरो भएन, एग्रेसिभ हुन्छ यिनीहरू, गाह्रो छ।
हेर्ने कोसिस गर्छौँ।
आम्मामामामा, भित्रको हेर्नु न मलाई छ रहेछ। आम्मामा, कत्रो दामी दामी दाइ,
थुप्रै रहेछ हौ, बच्चा पनि रहेछ है, ठुलो ठुलो।
ठुलो रहेछ नि त्यो त।
एकचोटि त्यहीँ गएर घुम्न पाए अझै मजा आउँथ्यो होइन। फेरि पनि हामीले जति सक्यौँ
फेरि पनि गुनासो छ, थप रहेछ है बच्चाहरू।
त्यति चाहिँ देखाउने कोसिस गर्दैछौँ।
ल इन्डियाको बाटो चाहिँ यस्तो रहेको छ, यताबाट जाने यस्तो छ। यो चाहिँ सानो छ फुच्चे, खरि स्वाहरू।
एकदमै टक्कै दिन्छ। सो यिनीहरूलाई चाहिँ जिस्काउन अलिक मिल्दैन गाइस, यिनीहरूलाई जिस्कायो भने चाहिँ एकदमै
हिरो हिरो हिरो, ल हिरो,
डेन्जर। ल बाई बाई भोटे, काले, खैरे, बुन्टे भुन्टे सबैलाई बाई बाई भन्दै आजको भ्लगलाई यहीँ बिदा गर्न चाहन्छु। Take care and namaste, bye bye.
ल जाऊ। भित्र गएर खिच्न पाइएन, बर्बाद भयो। अब हामी फर्किँदैछौँ तल नै। फ्युचरमा खिच्न मन लागेको छ मलाई, यो चाहिँ एकदमै राम्रो लाग्यो कुकुरहरू। अब हामी फेरि तलै जान्छौँ।
खतरा एकछिन तिनीहरूसँग नजिकमै जाउँ भनेको क्या।
हामी बिस्तारै यसो बजार हेर्दै हेर्दै जान्छौँ। यस्तो रहेको छ यहाँको अवस्था।
के त शेर्पाहरूको होला यो सबै।
सबै शेर्पा टुरिस्टहरूको ब्यागहरू पनि देखियो बाहिरतिर। यस्तो छ है कालो पोखरी चाहिँ हाम्रो, यो चाहिँ हाम्रो गाउँको सिरानमा पर्छ यो चाहिँ। दाजु कस्तो लाग्यो हजुरलाई यसो हाम्रो इलामको सन्दकपुर भनिदिनु पर्यो?
यो आज हाम्रो यो सन्दकपुरको ट्रिप चाहिँ एकदमै अविस्मरणीय रहनेछ। मैले सोचेको भन्दा डबल ट्रिपल एकदमै रमाइलो होइन, सुन्दर एकदम मनमोहक होइन, बेला बेलामा खुल्ने, बेला बेलामा फेरि ढाकिने होइन, उडायो हावाले होइन, बतास, हुरी, हुस्सु है, सबैसँग चिसोसँग सामना गर्दै एकदम रमाइलो गर्दै सन्दकपुरको यात्रा गरेर अहिले हामी फर्किँदैछौँ।
मौसम त त्यस्तै छ। फर्किँदैछौँ।
यो टुरको लागि मेरो भाइलाई धेरै धेरै धन्यवाद।
thank you दाइ, thank you. एकदम
युनाइटेड किङडमबाट आएर दाजुलाई सन्दकपुर घुमाइदिने भनेको चाहिँ सानोतिनो कुरो होइन।
कस्तो चाहिँ कुरा हुनसक्छ। त्योभन्दा पनि दाजु आइदिनु भयो,
दाजुभाइको यो सम्बन्ध सधैँ यस्तै प्रगाढ रहोस् होइन। धेरै माया छ, धेरै आशीर्वाद छ।
त्योभन्दा पनि दाजु आइदिनु भयो, धेरै धेरै धन्यवाद छ दाइलाई। त्यो चाहिँ हो कुरा दाइ। अनि अर्को कुरा भनेको चाहिँ यो ठाउँमा चाहिँ हाम्रो आप्पा मुभी तपाईँले सुन्नुभएको छ नि, अनमोल गुरुङको, प्रायः त्यो अलि लेकाली सर्टहरू सिन भएको चाहिँ यही ठाउँमा सुटिङ गरेको।
यो चाहिँ सल्युट। या कुन गीत रे त्यो?
यो हावा सरर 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 उड्दैछ, यो बतास पिलुकी चिपी लुकी चिपी गर्दैछ।
सरर उड्दैछ यो बादल लुकी छिपी
ट्याक्कै यहीँ सुट भएको यस्तै गाडीमा।
यहीँ हो।
अनि यही ठाउँमा बस्नुभएको थियो हाम्रो दयाहाङ राईहरू पनि। त्यस्तो हो, यहीँ हो दाइ।
ओके, यहाँनिर पो हो, माथि माथि सन्दकपुरमा होइन त्यो सुटिङ?
होइन दाइ, सन्दकपुरमा सुटिङ गर्नको लागि अलिकति ठुलो जम्बो टिम लगेर सुटिङ गर्नको लागि अप्ठ्यारो छ माथि, त्यसो हुँदाखेरि यहाँ नै हो।
ए ओके, भनेपछि अलिकति यसको विषयमा
हजुर, यो चाहिँ हाम्रै दिदीहरूको घर हो, पेम्बा सरको हिमचुली लज। यहाँ म धेरै बसेको पनि छु, आज चाहिँ हुनुहुन्न रहेछ।
यो स्पेसली भन्नुपर्दाखेरि हाम्रो आप्पा मुभी, आप्पा मुभी
चोखो एउटा यो त बा।
आएर सबैजनालाई यस्तो भोक लागेको रहेछ। भगवान्, यति साह्रो भोक पनि
कालो पोखरीमा खाना खाँदै अहिले चाहिँ
लाग्ने रहेछ जिन्दगानीमा।
के को सब्जी आलु छ नि यो त नि।
यहाँको अब कालो पोखरीको खानासाना खाने कार्यक्रम पनि सकियो। अब एकछिन पोखरीमा सर्ट स्विट गएर फर्किन्छु, अनि चाहिँ माबुथाम हुँदै उता पुग्नुपर्ने हुन्छ।
उता गयो भने के छ?
ल है, अहिले चाहिँ हामी माबुथाम आइपुग्यौँ। माबुथाम आउनुको कारण चाहिँ यहाँ ठुलीलाई पनि माबुथाम दर्शन गराउनु पर्ने थियो। सोकिया भान्जीलाई त झन् दर्शन गराउनै परिहाल्यो। कता छ भान्जी? है हो कि होइन भान्जी? त्यसो हुँदाखेरि यहाँ माबुथाममा एकछिन दर्शन गरेर अब हाम्रो चाहिँ यहाँ जे भने पनि माबुको प्रमुख मन्दिर धाम, यहाँ दर्शन गरेर हामी चाहिँ बिस्तारै अब तल लाग्छौँ। ल अब चाहिँ माबुदेखि सन्दकपुर जानलाई बाटो हेर्नुहोस् त कति राम्रो छ। आमा पिच अलमोस्ट पिच भइसकेको छ यो चाहिँ। यस्तो यस्तो घरहरू बनिरहेको छ यहाँ, हेर्नुहोस्। वाह,
नयाँ यो चाहिँ कसो घर रहेछ?
यो घर त कस्तो बवाल चाहिँ बन्छ होला है। आमामा।
दामी भइसकेको छ नि। कसले दाइले बनाएको त नि यो?
होइन, यो चाहिँ दाइहरूले होइन, अरू अरू होला। योहरू चाहिँ दाइहरूले हो। ट्याक्कै 4 बज्न लाग्यो। हामी चाहिँ सन्दकपुरको सबै ट्रिप सकाएर आइपुग्यो। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँला, होइन त मामा?
हजुर।
आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला।
हजुर।
मामाले एकदमै धेरै सहयोग गरिराख्नु भएको छ, मामालाई पनि धेरै धेरै धन्यवाद।
हजुर, गुड छ।
मामाको एकदम गीत चाहिँ सुन्न मन थियो, मामा सुन्न पाइएन अहिलेसम्म।
दिपेन गुरुङ गुड छ, अमेरिकाबाट आउनुभएको होइन, माइली बुहारी।
हजुर, कहिले सुन्न पाइने कुनै गीत मामा?
हजुर, कति छुट्टीमा कति फेरि जानुहुन्छ।
हजुर, एउटा गीत चाहिँ मामा के अस्तिको अलि हल्लामा राम्रोसँग सुन्न पाएन, कहिले सुनाउँ मामा गीत?
खै एक दिन खै अहिले विश्राम गरौँ बाबा।
ल विश्राम गरौँ मामा है अहिले। हुन्छ ल, बिदा पाउँ मामा, बाई बाई भनिदिनुहोस्, हातले नै भनिदिनुहोस् बाई बाई मामा।
हजुर, बाई बाई। हजुर, बाई बाई।
ल हजुर मामा, ल ल हस् मामा, हस् हस् मामा, ल बिदा पाउँ सबैजनासँग।
ल थन्को मनको हजुर तपाईँहरू भाँडा भान्जीको सोको एकदम लागि पऱ्यो भने चाहिँ टोलीमा एकदम तपाईँहरू जहिले खाने।
हजुर ल।